नमस्कार, म रामसागर। दक्षिण पूर्वी एसियाको एक यस्तो देश हो जहाँ कुकुर र बिरालोको मासु खुलेआम बिक्री हुन्छ। आजको यस भिडियोमा भियतनामको बारेमा जानकारी दिने कोसिस गरेको छु। भियतनाम चाइना र थाइल्यान्डसँग जोडिएको देश हो जहाँ 9 करोड जनसङ्ख्या रहेको छ। यहाँ कुकुर र बिरालोको मासु खानु भियतनामको विशेषता हो। भियतनामीहरू यो दाबी गर्छन् कि छिप्पिएको कुकुरभन्दा कलिलो कुकुरको मासु बढी स्वादिष्ट हुन्छ। यहाँ इग्नुस कफी धेरै फेमस छ, जुन अन्डा र कफीलाई मिलाएर तयार पारिन्छ। भियतनाममा कछुवालाई राम्रो नसिब र स्वास्थ्यको प्रतीक मानिन्छ। भियतनाममा स्नेक वाइन धेरै पपुलर छ, जसमा वाइनभित्र सर्पलाई राखिन्छ र पछि सर्पलाई निकालेर वाइनलाई पिइन्छ। भियतनामको नाम एसियाको त्यो देशमा पर्छ जहाँ महिला र पुरुषले सबभन्दा बढी सिगरेट सेवन गर्छन्। भियतनाम चाइना जस्तै एक कम्युनिस्ट देश हो। 1950को दशकमा नर्थ र साउथ भियतनामभित्र आपसी विवाद देखियो, तर यसमा अमेरिका र रुस जस्ता देशको हस्तक्षेपका कारण त्यो विवाद एक भयानक युद्धमा बदलियो र 30 लाखभन्दा बढी भियतनामीहरूको ज्यान गयो। भियतनामीहरूले त्यो बुझिसकेका थियो कि भियतनामको प्रयोग भइरहेको छ। यसपछि उत्तर र दक्षिण भियतनाम आपसमा एक भयो र अब नयाँ भियतनामको प्रतिष्ठा भयो। 1990 पछि यहाँको अर्थव्यवस्था एकदम तीव्र रूपमा अघि बढिरहेको छ। प्रतिवर्ष 10%ले वृद्धि भइरहेको छ। यहाँको अर्थव्यवस्था राम्रो हुनुको बावजुद भियतनामको अर्थ भ्यालु एकदम कम छ। नेपालको 1 रुपियाँ यहाँको 560 डोङ हुन्छ। एक रिपोर्टका अनुसार यहाँको अर्थ ग्रोथ ज्यादा हुनुको कारण अबको केही वर्षमा भियतनामको अर्थव्यवस्था सिङ्गापुरको भन्दा पनि अघि बढ्नेछ, यो सम्भावना छ, किनकि यहाँको शिक्षितको हार 94% भन्दा धेरै छ। यहाँको विज्ञान र प्रविधि तीव्र गतिमा अघि बढ्दैछ। भियतनामको संस्कृतिमा चाइनिज र जापानिज कल्चरको धेरै प्रभाव देखिन्छ र यहाँको संस्कृति मानवतामा आधारित छ। उदाहरणलाई हेर्ने हो भने भियतनाम युद्धमा धेरै सङ्ख्यामा भियतनामीहरू मारिए पनि यिनीहरू अमेरिकन नागरिकलाई दोष दिँदैनन् र उनीहरूलाई दुर्व्यवहार पनि गर्दैनन्, किनकि भियतनामीहरूलाई थाहा छ कि यसको पछि अमेरिकन नेताको हात थियो, नागरिकको थिएन। यहाँको धेरैजसो मानिस स्थानीय धर्मको पालना गर्छ, तर यहाँ बौद्ध धर्मको पनि धेरै प्रभाव देखिन्छ। हात्तीमा चढेर घुम्न यहाँको विशेषता हो। कोही पनि अन्तर्राष्ट्रिय नागरिक भियतनाममा अस्थायी बसोबासको लागि आवेदन गर्न सक्नेछन्।